दिदीको लैलैमा लागेर गरेको, यो सब मेरो इच्छाले गरेको होइन, मलाई माफ गरिदिनुहोस्।
दुधे बालक होस् न, जसले जे सिकाए त्यही गर्ने, अलिकति बुद्धि छैन? हँ? आफ्नै श्रीमानलाई जन्माउने सासु आमालाई मार्नु अगाडि अलिकति सोच्न सकिनस्? अझ दिदीले सिकाएर गरेको, मैले आफैले गरेको होइन भन्दा अलिकति लाज लाग्दैन? त मान्छे होइनस्, त मान्छेको।
नमस्ते सर, आज पनि मैले कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। हो दर्शकबिन, बिचरी सोझी कान्छीले विगतका दिनहरूमा उनी आफ्नो श्रीमान जेलमा हुँदाखेरि धेरै तनावमा थिइन्। उनले लामो समय पश्चात आफ्नो श्रीमान निर्दोष भएको प्रमाणहरू जुटाएर आफ्नो श्रीमानलाई जेलबाट मुक्त गराइन्। अहिले भने उनले ठुल्ठुला सफलताहरू हात पार्दैछिन्। आफ्नो श्रीमानलाई त्यो जेलबाट छुटाउन सफल भइन्। अहिले आएर फेरि ती अपराधीहरूलाई उनले पक्राउन फेरि सफल भएकी छिन्, किनभने उनले चाहिँ अहिले आएर मितिनी आमालाई भिरबाट गुल्ट्याउन षड्यन्त्र गरेर त्यसरी मारेको सारा कुराहरू पत्ता लगाइसकेपछि उनले आफ्नो मितदाईलाई फोन गरेर तुरुन्तै सबै कुराहरू जानकारी गराइसकेकी छिन्। अब भने आफ्नै मितिनी भाउजूले नै मितदाईलाई झुट्क्याएर अब भने बिरामी भएर उहाँ दाउरा काट्न गएर उहाँ भिरबाट लोट्नुभयो। त्यसपछि अहिले आएर उहाँको मृत्यु भयो भनेर भनेको रहेछ। खासमा के रहेछ कुरो उनीहरूले भनिरहेका थिए। कान्छी त्यही बेला टुप्लुक्क मितदाईलाई भेट्न पुगेको बेलामा अब भने मितिनी आमालाई त ती मितिनी भाउजूको दिदी र एकजना गाउँको आइमी भएर उनीहरू मिलेर षड्यन्त्रपूर्वक उनलाई मितिनी आमालाई भिरबाट गुल्ट्याएर मारेको रहेछन्। उनीहरूले केही पैसा पनि खाएका रहेछन्। सारा कुराहरू कान्छीले सुनिसकेपछि मोबाइलमा रेकर्ड गरिसकेपछि अब भने उनले तुरन्त मितदाईलाई भन्छन्। अब भने मितदाईले पनि भनिसकेका थिए, होइन त्यस्तो हाम्रै आमाको हत्या भएको होइन, हाम्रै आमा त दाउरे खोज्न गएको बेलामा भिरबाट लडेर मर्नुभएको हो, अस्पतालमा उपचार गर्दा गर्दै उहाँको मृत्यु भएको हो, त्यस्तो नहुने कुरा नगर कान्छी भनेर भन्दाखेरि सारा कुरा मैले रेकर्ड पनि गरिसकेको छु मितदाई, तपाईँले पत्याउनै पर्छ, किनभने तपाईँको श्रीमतीले योजना बनाएरै हत्या गरेको रहेछ यहाँ भनिसकेका छन् भनेर भनिसकेपछि तपाईँ तुरन्त घरमा आउनु भनेर भनिसकेपछि अब भने कान्छीले ती आफ्नो मितिनी भाउजूलाई एकदम नराम्रोसँग झपारेकी छिन् अनि गाला फुट्ने गरी थप्पड पनि हानेकी छिन्। तैँले यस्तो नराम्रो निच काम किन गरिस्, मेरो मितिनी आमालाई मार्नका लागि पैसा खुवाइ खुवाइ तैँले यस्तो नराम्रो काम गर्ने भनेर एकदम नराम्रोसँग हप्काइ दप्काइ गरेर कानुनी कटघेरामा तँलाई पुर्याएरै छाड्छु मितदाईलाई भनेर भनिसकेपछि अब भने मितदाई पनि आएर अब भने उनीहरू भाग्नै आँटेका थिए। सारा पैसा अनि गरगहनाहरू कुम्ल्याएर झोलामा उनीहरू भाग्नै लागेको बेलामा अब भने मितदाईले र कान्छीले सागरले भएर उनीहरूलाई पक्राउ गर्न सफल भएका छन्। दर्शकबिन, अब भने कान्छीको पर्खाइमा उता कान्छीको बुवा आमा र ठुल्दाई भने उतातिर गाउँमा बसिरहेका छन्। कहिले कान्छी आउले त्यसपछि मैले पनि धुमधामले डम्बरीसँग विवाह गरौँला आमा बुवा भनेर भनिरहँदाखेरि यतातिर आफ्नो ज्वाइँ छुटेको, निर्दोष साबित भएर छुटेको कुराहरू सारा गाउँमा म हल्ला खल्ला गर्छु, अब भने सारा गाउँलाई म जानकारी गराउँछु भनेर कान्छीको बुवा भने लड्डु बाँड्दै हिँडिरहेका छन् अनि उनीहरूलाई मुखभरिको जवाफ दिएका छन्। मेरो ज्वाइँ निर्दोष हुनुहुन्छ, कानुनी फन्दामा परेर उहाँ जेलमा पर्नुभएको हो भनेर भन्दाखेरि गाउँले नपत्याएर सागर खराब मान्छे रहेछ, तिम्रो ज्वाइँ खराब मान्छे रहेछ, त्यस्तो ठुल्ठुलो गल्ती गर्ने, सानो बच्चीलाई बलात्कार गर्ने, लागु औषध खाएर अहिले ऊ जेलमा परेको छ भनेर अफवाह फैलाउने तिमीहरू जस्तो मान्छेलाई मैले कहिले कहिले पनि राम्रो मान्दिनँ। तिमीहरूले पहिला मलाई सान्त्वना दिएको भए नआत्तिनुहोस्, तपाईँको ज्वाइँ एक दिन छुट्नुहुन्छ, तपाईँको ज्वाइँ राम्रो मान्छे हो भनेर भनेको भए अहिले मैले कति खुसी हुने थिएँ। तर भने तिमीहरूले मलाई मेरो ज्वाइँलाई नराम्रो मान्छे ठान्यौ, अहिले आएर मेरो ज्वाइँ निर्दोष साबित भएर रिहा हुनुभयो। त्यसै कारणले तिमीहरूले कान खोलेर सुन गाउँलेहरू भनेर एकदम भिरको टाकुरामा गएर अब भने कान्छीको बुवाले मेरो ज्वाइँ निर्दोष साबित हुनुभयो, तिमीहरूले कान खोलेर सुन, किन मेरो ज्वाइँलाई नराम्रो ठान्यौ तिमीहरूले, अब गल्तीको पश्चाताप तिमीहरूले गर्नैपर्छ, माफी माग गाउँलेहरू भनेर अब भने उनले आफ्नो ज्वाइँलाई एकदमसँगले राम्रोसँग मेरो ज्वाइँ निर्दोष हुनुभएको छ भनेर भनिसकेका छन्। दर्शक, अब भने सारा गाउँलेले सागरलाई राम्रो नजरले हेर्नुपर्छ। अब भने सागर र कान्छी आएर आफ्नो छोरीलाई अनि आफ्नो सासू ससुरालाई राम्रोसँग सद्व्यवहार गर्नुपर्छ, राम्रोसँग मिलेर बस्नुपर्छ भन्ने हामीलाई लागेको छ। यतातिर ठुले दाइलाई भने डम्बरीले भनेकी छिन्, तपाईँले मलाई ल्याएको धेरै बेर भयो, 2-4 महिना भयो। उतातिर मेरो आमाले मलाई फोन गरेर भन्नुभएको थियो, मेरो छोराहरूले मेरो बच्चालाई एक्जाम परीक्षा फी तिर्नलाई पैसाहरू चाहिएको छ अरे, म सहरमा काम गरेर पैसा पठाउँछु आमा भनेर म आएको थिएँ। अहिले भने उनीहरूलाई पैसा चाहिएको छ, अब त्यो व्यवस्था गर्नुहोस् अनि खोजेर तिनीहरूलाई पठाउन पर्यो भनेर भनिरहेकी छिन्। कान्छीले आएर विवाह गर्न मान्लेन् कि नमान्लेन्, हाम्रो बारेमा के राम्रो नराम्रो कुरा गर्लेन्, तपाईँले त मलाई विवाह गर्छु भनेर राख्नुभएको छ, तर तपाईँको बहिनीले कस्तो मान्ने हो, कस्तो भन्ने हो, के कुरा गर्ने हो, मलाई त डर पो लागेको छ भनेर डम्बरीले आफ्नो श्रीमान ठुले दाइलाई भनेका छन्। ठुले दाइलाई भने अहिले एकदम आपत परेको छ। उनले पनि धेरै धन सम्पत्ति कमाउन पनि सकेका छैनन्। अहिले भने आएर आफ्नो घरमा भएको छोरीले पनि फेरि जाँच फिसमा चाहिएको छ, मलाई जाँच फी चाहिएको छ हजुरआमा भनेर भनिसकेपछि अब भने तेरो बाउलाई न भन्न, तैँले तेरो बाउलाई भन्, तेरो बाउले दिइहाल्छ नि तँलाई जाँच फिस भनेर भनिसकेपछि अब भने ठुले दाईलाई जाँच फिस म खोजेर दिन्छु नि त भनेर भनिरहेका छन्। अब भने ठुले दाईले उतातिरको डम्बरीतिरको छोराछोरीलाई पनि जाँच फिस दिन एकदम गाह्रो परिरहेको छ अनि यतातिर आफ्नो छोरीलाई पनि जाँच फिस दिन गाह्रो परिरहेको छ। उनले अब भने डम्बरीसँगै धुमधामले विवाह गरेर उनीहरू मिलेर बस्नुपर्छ भन्ने तपाईँहरूलाई लागेको छ कि नै? अनि कान्छी र सागर पनि अब भने गएर आफ्नो आमा सीताराम भन्ने सासूलाई हेरेर बस्नुपर्छ। कान्छीले पनि उनीहरूलाई सन्तोष देवरलाई अनि सीताराम भन्ने सासूलाई माफ दिनुपर्छ, उनीहरूसँगै मिलेर बस्नुपर्छ भन्ने लागेको छ कि उनीहरू अब सागरलाई लिएर आफ्नो छोरी सायरालाई लिएर टाढा अन्त कतै गएर बस्नुपर्छ भन्ने तपाईँहरूलाई लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसै बिदा चाहन्छु। हस् त, धन्यवाद।